छोरा बुहारी हुनुभन्दा त नि बरु नभएकै बेस। थुक्क कुलङ्गार, छोराको नाममा कलङ्क भएर निस्किस्। जब एउटा आमा पनि पाल्न नसक्ने आफ्नो स्वास्नीको फरिया मुनि लुकाएर बस। ओइ गधा,
आमा पाल्न त आमाले पनि छोरा सम्झेको हुनु पर्यो नि। बाको सम्पत्ति सबै छोरीले लडाइदिएको छ, त्यही छोरीका घर बस।
चुप लाग। हो, तेरो यस्तै बानी बेहोराले गर्दा सबै सम्पत्ति छोरीलाई दिनु परेको, बुझिस्? स्वास्नीको अगाडि चुइक्क बोल्न सक्दैनस्, आमासँग मुखमुखै लाग्छस्। ओइ,
थाहा रहेछ त हाम्रो व्यवहार, किन हामीले दिएको गाँस आश गरेर बसिरहेको छौ? गयो भइगयो नि त आफ्नै छोरीको घरमा।
म किन जान्छु, बरु तिमीहरू जाऊ न, यो त मेरो बुढाको घर हो, म नमरुन्जेलसम्म यही घरमा बस्छु, तिमीहरू गइहाल।
त्यही मर्ने दिन त कुरेर बसिरहेको त, कुन दिन मर्लिउला हामीलाई आनन्द हुन्छ।
मर्ने दिन किन कुरेर बस्छौ हँ? अहिले आएर मार न, तिमीले चाहेकै यही हो। यदि मिल्ने नै थियो भने तिमीले मलाई उहिले मारेर फालिसक्थ्यौ, मैले बुझेको छैन र?
अँ हो, मार्न खोजेका, त्यही भएर बिहान बेलुका तातो भात पकाएर खान दिएका थियौँ। यिनीले त भन्दै थिइन् गुन्देनी खालको छैन तिमीले आमा भनेर। यिनीले जस्तो भने त्यस्तै निस्क्यो है तिमी। आजसम्म तिमीलाई सिङको भाँच्ने काम लगाएको छैनौ। जे जस्तो भए पनि तातो भात पकाएर खान दिएकै थियौ नि। यत्रो गर्दा पनि तिमीलाई चित्त बुझेन है। खालि छोरी भनेछ छोरी भनेछ। खेतबारी त सबै छोरीलाई चढाइसक्यौ। यो घर त म मरे पनि धितो हाल्न दिन्न।
तेरो कुरा चल्नलाई त तैँले बनाएको घर हो र यो मेरो बुढाले बनाएको घर हो। बाँचुन्जेलसम्म मलाई जे मन लाग्छ त्यही गर्छु।
पुर्खौली सम्पत्तिमा छोराको पनि उति नै हक लाग्छ, बुझ्यौ? बहिनीलाई अप्ठ्यारो पर्यो भनेर खेत धितो राखेर ऋण निकाल्न दिएँ। आखिर त्यही ऋणले पुरा खेत गुमाउनु पर्यो। अब फेरि घर धितो राख्न लाज हुँदैन?
लाज त तँलाई हुनु पर्ने हुतियारा। बहिनीलाई परेको बेलामा यति जाब सहयोग पनि गर्न नसक्ने तँ जस्तो दाजु के काम?
त्यसको आफ्नै बुद्धिले त्यो सकिगयो आमा। भिरबाट लड्ने गाईलाई राम राम गर्न सकिन्छ, तर काँध थाम्न जान म चाहिँ सक्दिनँ। काँध थाम्नुपर्छ, तपाईँ जानु। तिम्रो जिद्दीले म सकिनु छैन। हिँड सम्झना।
थुक्क गधा, हिँड सम्झना। बुढीको त फरिया मुनि नै घुसम्ला जस्तो गर्छ है आमाको अगाडि पनि। यस्ता कुलङ्गार छोरा भएपछि कसरी घर चल्छ? कति डाहा यसलाई बहिनीले दिएकोमा? तँलाई म जिउँदै हुँदा सबै खान्छु भनेर सुर कस्या होला छैन? तँलाई त म के जातिको धोको पानी पनि दिन्न भन्थे नि अरूले। हो, म त्यस्तै हो, तँलाई एक थोपा पानी पनि दिन्न म बाँचुन्जेलसम्म। के सोच्या छस् तैँले मलाई? हाँ,
बरु यो घर बेचेर कति पैसा आउँछ लिएर गएर अन्तै बसौँ। कति दिन यो किचकिच सहने?
मर्न आँटेको आमालाई बुढेसकालमा छोडेर गयो भने गाउँलेले के भन्ला? कुरा काट्दैन।
आफ्नो बुढाको घर मरे पनि छोड्दिन भनेकी छिन्, कसरी निकाल्नु नि?
कसरी निकाल्ने, कहाँ पठाउने, त्यो सबै मलाई थाहा छ। अब मैले उम्रो टिरो बनाउनु पर्ने हो।
गाउँलेले जे भन्छन् भनुन्, सधैँ काटामार गरेर एउटै घरमा चाहिँ कसरी बस्न सकिन्छ नि?
ल ठिक छ, म तिम्रो कुरा पनि विचार गर्छु। सकेसम्म यो घर छोडेर जाने होइन, ती बुढीलाई नै निकाल्नुपर्छ।
एक मुठी पकाएर खान पनि कति बेर लागेको, छिटो पकाएर खाए त भान्सा खाली हुन्थ्यो नि। हामीले पनि पकाएर खान पर्छ, कतिखेर खाली हुन्छ र पकाएर खाउँला भनेर हामी चाहिँ के मध्यरातिसम्म पर्खेर बसिराख्ने?
एकछिन लाउ कि एक दिन लाउ कि 4 दिन लाउ कि 8 दिन लाउ कि तँलाई के चाहियो? म यो मेरो भान्सामा अनेक थरीका परिकार बनाएर खान्छु, के तँलाई टाउको दुख्यो?
हेर्नुहोस् आमा, बात्तै पछि निउ खोज्ने कुरा नगर्नुहोस्। कति समय लाग्छ खाना पकाएर खानुहोस्, त्यस पछाडि भान्सा खाली गरिदिनुहोस्, अनि हामी पकाएर खान्छौँ।
मैले भनेको तिमीले मान्ने छौ र तिमीले भनेको मैले मान्न पर्यो? घर धितो राखौँ, छोरीलाई अलिकति भए पनि खर्च दिउँ भनेको टेट पुच्छर लाएको होइन। जबसम्म मैले भनेको तिमीहरूले मान्दैनौ नि तबसम्म यो घरमा तिमीहरूको केही पनि चल्दैन। आज म यही भान्सामा ओछ्यान लगाएर सुत्छु, हेरौँ न नि कसले के गर्दो रहेछ। गर्दिन, जा जा, बसिरहनु नि परेको छैन। अब यति थरी भनिसकेपछि मैले भनेको त मान्ला नि, भन्नु ठिक्क पर्यो।
के भयो, फन्केर हिँडेछौ नि?
अब त अति भयो। आमा भनेर सहेर सानो बनेर बस्नु ल भनेको तिम्री आमा भान्सा छोड्दिनन् रे। भान्सामै ओछ्यान लगाएर त्यहीँ सुत्छु भनेर बसेकी छिन्। अब त अति भयो, म सहन सक्दिनँ। तिमी के गर्छौ गर, म माइत हिँडेँ।
कहाँ बस न बस, म आमालाई सम्झाइहाल्छु नि।
सम्झाएर सम्झाउने समय सकिसक्यो। अब यो घरमा कि त आमा बस्छिन् कि हामी बस्छौँ। दुवैजना यो घरमा जिउँदो बस्न सकिँदैन। अहिलेसम्म पो मुख मात्रै चलेछ त, हात चल्न थालेपछि कसको ज्यान जान्छ थाहा छैन।
तिमी जानु पर्दैन, म गएर आमालाई निकाल्छु।
आधा रातमा निकालेर पठाउने चाहिँ कहाँ? सारा गाउँलेको अगाडि तमासा मात्रै बन्छ। बरु हिँड तिमी पनि मसँग, उज्यालो भएपछि भोलि आएर छिनोफानो गरौँला।
आमा, हामी अब घर छोडेर जाँदैछौँ।
है
यो घरमा त बाँच्नै गाह्रो भइसक्यो।
बाँच्न गाह्रो तँलाई होइन मलाई भइरहेछ। बरु घाँटी थिचेर मार मार मार।
जानु।
यसको लोग्ने सस्लीले मलाई थाल खाउ कि भात खाउ बनाएको छ। कहिले यता आएर झम्टेछ, कहिले उता गएर झम्टेछ। राम राम राम, म के गर्नु भगवान।
आमाको यतिखेर किन फोन आएको होला?
मलाई तिम्रो दाजु भाउजूले मार्न आँटे, तिमी झट्टै आऊ बा।
हँ, त्यसरी नआत्तिनुहोस् आमा, म भोलि बिहान सबेरै आउँछु कि आमा, नआत्तिनुहोस्।
भोलिसम्म त मेरो लास मात्रै बाँकी हुन्छ छोरी, तिमी छिट्टै आइहाल।
आमा, तपाईँले औषधि खानु भएको छैन जस्तो छ, तपाईँको सास एकदम फुलिरहेको छ। मैले अस्ति ल्याइदिएको थिएँ नि औषधि, त्यो औषधि खानुहोस् त, तपाईँलाई आराम मिल्छ।
छिटो आऊ है छिटो, म तिमीलाई कोरिरहेको छु, जति सक्दो छिटो आऊ।
आमा, म यतिखेर बस पनि पाउँदैन, कसरी आउनु? भोलि बिहान घाम झुल्किनुभन्दा अगाडि नै आइपुग्छु है। तपाईँ औषधि खानुहोस्, आराम गर्नुहोस्, तपाईँलाई धेरै आराम मिल्छ त्यो औषधिले। अस्ति मैले ल्याइदिएको औषधि छ नि।
मेरो चिन्तै नगर, तँ चाहिँ झट्टै आइज।
आमा, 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 के भयो तपाईँलाई? आमा, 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 बुवा, बुवा, मेरो दाजु भाउजूले मेरो आमालाई मार्यो। बुवा, बुवा, मेरो दाजु भाउजूले आमालाई मार्यो।
गौँथली दिदी राम्रो हुनुहुन्थ्यो, चिया खान बोलाउनुहुन्थ्यो, जानुभयो, के गर्नु, हामीलाई त पिर लागेछ।
हजुर,
गफ गर्नु पाइन्थ्यो, मजाको हुनुहुन्थ्यो गौँथली दिदी, जानुभयो, नमजा लाग्यो।
नमजा भयो, छोराबुहारी घरभरि रहन्थे, हामीलाई साथी नै हुन्थ्यो।
खै त गोविन्दले त आमालाई हेर्दा हेर्दा रहन्छ कि के हो त्यो? यसो हेर्दा हेर्दा त त्यस्तो खालको त थिएन, के भएको रहेछ?
खै हामी त सम्झाउने काममा सम्झाइदियो भाइले, फेरि आफ्नाले आमालाई चाहिँ रेखदेख गर्ने भने मान्दैन, हामीले के गर्नु त यार।
त्यही त भनेर कस्तो के रहेछ त्यसको, त्यो मान्छे हेर्दाखेरि त सोझै सोझै खालको थियो होइन, तर भित्रभित्र के रहेछ त्यसको कुरा बुझ्न सकिएन।
कस्तो के टाइपको मान्छे सोझै थियो त, अब के गर्ने।
गौँथलीकी छोरी गोपी तपाईँ हो?
हजुर।
खासमा भएको चाहिँ के थियो?
हिजो राति आमाले छोरा बुहारीले मार्न आँटे भनेर फोन गर्नुभएको थियो। बेला बेलामा यस्तो झगडा भइरहेको थियो। साधारणै झगडा होला भनेर राति आउन जरुरी सम्झिनँ मैले, तर बिहान आउँदा दाइ भाउजू घरमा थिएन र आमा आफ्नै कोठामा लडिराख्नु भएको थियो।
तपाईँको विचारमा तपाईँको दाइ भाउजूले नै आमालाई मारेर भाग्नु भयो होइन त?
हजुर, भएको पक्कै त्यही हो, नभए तिनीहरू कहाँ हराउँथेन। जुन दिन आमाको मृत्यु भयो त्यही दिन हराउनु संयोग मात्रै नहोला। बरु तपाईँहरू उनीहरूलाई छिटो खोज्नुहोस्, फेरि उनीहरू कतै भागिहाल्ला। म मेरो आमाको हत्यारालाई सजाय दिएको हेर्न चाहन्छु।
हजुर रुद्र, एभिडेन्सहरू एउटा पनि नछुटोस् है। विशाल,
हामीसँग त एकदम राम्रो मिल्नुहुन्थ्यो होइन, कहिलेकाहीँ घर झगडा त भइरहन्थ्यो। छोडिदिएपछि हामी तिनीहरूको अझ विचार केही गर्दैनौँ हामीले।
एउटै धारो पँधेर पानी खाने मान्छे, हामीलाई त जाति हुनुहुन्थ्यो। अब खै के भयो, छोरा बुहारी नजाति हो कि हामीलाई केही पत्तो पाएन।
छोरा बुहारीले बसी खान दिएन भन्नुहुन्थ्यो, हाम्रो जाति हुनुहुन्थ्यो, छोरीको पनि चिन्ता लिइरहनुहुन्थ्यो, खोइ के हो हामीलाई थाहा भएन।
सम्झना त राम्रै थिए, मलाई त मारे जस्तो लागेन, खै उहाँ राम्रै हुनुहुन्थ्यो।
गौथली पनि साह्रै जाति त थिएनन्, सधैँभरि छोरा बुहारीसँग झगडा गरिरहन्थिन्।
छोरीकै कारणले झगडा पनि परिरहेको हो, छोरीकै कारणले छोरी माइत आएर बुझ्छ नि, छोरीकै कारणले झगडा पर्छ।
अन्माइसकेको छोरीले माइतीमा नजर लगाएपछि घर बिग्रिन्थ्यो भन्थे, नतिजा त देखियो।
आमालाई उचारिरहने, छोरीले घर, आमाले घर जग्गा सबै छोरीलाई दिएको छ, माइत आएर झगडा परिरहने सधैँभरि।
गोविन्दले आफ्नै आमालाई मार्नु त नपर्ने हो, खै के बुद्धि आएछ त्यसको।
लासलाई पोस्टमार्टमको लागि पठायो म्याम।
सम्झना र गोविन्दको फोटो चौकी चौकी नाका नाकातिर पठाइहाल। यदि उनीहरूले नै मारेको हो भने उनीहरूको पहिलो उद्देश्य भनेको भागेर इन्डियातिर जानु हो, होइन भने यहीँ कतै लुकेर बसेको हुन्छ। हाम्रो हातबाट चाहिँ छुट्नु भएन है उनीहरू दुईजना।
Okay ma'am.
विशाल, गौथली र उसको छोरीको सिम कार्डको सर्भिस प्रोभाइडरसँग कुरा गर। हिजो राति उनीहरू दुईजना बिच के कुरा भएको रहेछ कल रेकर्ड निकाल। गौथली छोरी बाहेक अरू कसैसँग कुरा गरेको रहेछ कि पत्ता लगाऊ। यसमा हामी चुक्नु हुँदैन।
आफ्नै आमालाई पनि कहिले खुसी राख्न सकिनँ, घर भएर पनि बेघर भएर हिँड्नु परेको छ। कस्तो भाग्य लिएर आएछु।
छोड्नुहोस्, ती कुरा सम्झेर के फाइदा? म माइतमा कुरा राखौँला, थोरै ऋण लिएर यतै व्यवसाय गरेर खाउँला।
ठिक छ, तिमीले त्यसो भन्छौ भने अरू विकल्प पनि छैन।
ल नानी, कहाँ लान लाग्नु भएको? को हो तपाईँहरू? हे भगवान, के गर्नुभएको यस्तो? कहाँ लान लाग्नु भएको?
बहादुर छोरा त मैले देखेको थिएँ, तर आफ्नै आमालाई मारेर बहादुर हुने छोरा आज मैले पहिलोपटक देख्दैछु।
तपाईँहरूले के भनिरहनु भएको छ? मैले केही बुझिरहेको छैन। कसले कसलाई मार्यो? मेरी आमा त घरमा सकुशल हुनुहुन्छ।
त्यही त,
कसले कसको आमा मार्यो? तपाईँहरू सोधपुछ गरिरहनु भएको छ, सायद तपाईँहरूलाई गलतफहमी भएको छ।
गलतफहमी हामीलाई होइन, गलतफहमी त तिमीहरूलाई भएको। आफ्नै आमालाई मारेर सजिलै उम्किन्छु भन्ने सोचेको थियो होला होइन तिमीहरूले?
म्याडम, यिनीहरू नै हो पापी हत्याराहरू। सम्पत्तिको लागि आमालाई मार्न पनि पछि नहट्ने हत्याराहरू। मेरो आमालाई मार्यो होइन, तिमीहरूलाई त पानी मुनिको पनि छोड्नेवाला छैन मैले, बुझ्यौ?
लौ न हजुर, के भन्दैछ यसले? मेरो आमालाई भेटाइदिनु पर्यो। लौ न, मेरो आमालाई के भयो?
अब जिन्दगीभर जेलमा सड्ने अनि मृत्युपछि आमालाई गएर भेट्ने। खुरुक्क कसरी मार्यौ आमालाई भनेर भन्छौ कि हामी तिमीलाई मुख खुलाउनु अर्को केही प्रयोग गरौँ?
गर्दै नगरेको पापको बयान हामी कसरी गरौँ? हामी त आमाकै खुसीको लागि हिजो राति घर छोडेर बाहिर गएको थियौँ। यदि हत्या गरेरै भागेको थियौँ भने हजुरहरूले हामीलाई यति सजिलै कसरी समात्नुहुन्थ्यो? हामी कतै लुक्थ्यौँ होला, कतै भाग्थ्यौँ होला।
आमाको हत्या गरेर भाग्ने पापीहरू, यिनीहरूलाई अहिले नै जेलमा कोचिदिनु।
ए बहिनी, के भन्दैछ यो? कसले मार्यो आमालाई?
के भन्दै हुनुहुन्छ तपाईँ? हामी आमाकै खुसीको लागि हिजो राति नै घर छोडेर बाहिर गइसकेका थियौँ।
धेरै नाटक नगर, तिमीहरूले नै हो मेरो आमालाई मारेको हत्याराहरू।
भयो भयो, अब हामी सोध्छौँ, त्यसपछि केसको डिटेल्स थाहा हुन्छ। रुद्र हजुर, यिनीहरू दुईजनालाई कस्टडीमा राख, यिनीहरूसँग सोधपुछ गर्न अझ बाँकी छ हाम्रो।
हाम्रो के
होइन म्याम, हामीले मारेको छैनौँ, त्यसो नगर्नु म्याम, हामीले केही गरेको छैनौँ।
बिन्ती छ म्याडम, यिनीहरूलाई कडाभन्दा कडा सजाय दिलाइदिनु।
हाम्रो काम सजाय दिने होइन, हामीले त दोषी पत्ता लगाएर कानुनलाई जिम्मा दिने हो। जे गर्छ कानुनले गर्छ। फरेन्सिक रिपोर्ट आउनै बाँकी छ। फेरि आफ्नै आमालाई विष खुवाएर मार्न सक्ने छोरा कुन चाहिँ होला र?
गोविन्दले भने जस्तै उनीहरूलाई हामीले सजिलै पार्कमा भेटेको म्याम। यदि उनीहरूले हत्या गरेको हो भने सजिलै पार्कबाट भेटिनु नपर्ने हो। उनीहरू सजिलै पार्कमा भेटिनुले निर्दोष हुने सङ्केत गर्छ म्याम।
मुख वरिपरि र घाँटीहरूमा औँलाको डाम देख्न सकिन्थ्यो। शरीरबाट पनि पाउडरको स्याम्पलहरू प्राप्त भएको छ। यसो हेर्दा जबरजस्ती नै विष खुवाएर मारेको जस्तो देखिन्छ। तर उनीहरूले विष खाएर मरेको कारणले गर्दाखेरि यो केस हत्या नभएर आत्महत्यातिर मोडिन्छ भनेर पो भाग्न नचाहेका हुन् कि?
यदि भाग्न चाहँदैनथे भने उनीहरू घरमै हुन्थे। आमा मरेको दिन घरबाट बाहिर निस्केर बस्नाले नै केही न केही शङ्का त उत्पन्न हुन्छ।
जे होस्, उनीहरू भागेर कतै जान पाएका छैनन्। कस्टडीमै भएको कारणले गर्दाखेरि अलिक कडा रूपमा सोधपुछ गर्यो भने फेरि केही न केही कुरा पो पत्ता लाग्छ कि। तर यो केसमा अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने नि म्याम, गौथलीको छोरी गोपी पनि यो केसमा शङ्काको घेरामा भने छिन्। उनले गोविन्दको परिवारहरूसँग निकै नै पैसा ऋण स्वरूप लिएकी रहेछिन्। त्यही ऋणको पैसा तिर्न नसकेर उनीहरूको एक दुई ठाउँको खेत पनि लिलाम भइसकेको रहेछ।
ठिक छ, केही दिन फरेन्सिक रिपोर्ट कुरौँ, त्यसपछि यो केस कसरी अगाडि बढ्ने भन्ने कुरा सोचौँला। अनि अर्को कुरा, हामी केही दिनमै सिन्धुपाल्चोक बाह्रबिसे जानुपर्ने हुनसक्छ। त्यहाँ एउटा फरक किसिमको गेम चलिरहेको रहेछ। आजसम्म त्यो गेम अरूले नै खेलिरहेको थियो, अब त्यो गेम हामीले खेल्नुपर्छ। त्यसैले सिन्धुपाल्चोक जानुपर्ने हुनसक्छ, सबैजना तयार रहनु।
ओके म्याम, हामी रेडी छौँ।
तपाईँहरू आउनुभयो, केसको टुङ्गो लाग्यो। अब म मेरो आमाको दाह संस्कार गर्न पाउँछु म्याडम।
हामीलाई पनि चाँडोभन्दा चाँडो केस टुङ्ग्याउनु छ।
तर त्योभन्दा अगाडि हामी इन्भेस्टिगेसनको पिकसम्म पुग्न चाहन्छौँ।
भनिन्छ नि, अपराधीहरू छुटुन् र निर्दोषले सजाय नपाओस् भनेर तपाईँको दाइ भाउजूलाई सजाय दिनु अगाडि तपाईँसँग केही कुरा सोधपुछ गरौँ भनेर आएकी।
तिनीहरू निर्दोष छैनन् म्याडम, तिनीहरू नै दोषी हो।
तपाईँ किन आफ्नो दाइ भाउजूसँग यस्तो क्रोधित हुनुहुन्छ?
तपाईँको यो क्रोध आमा बितेकै कारणले हो कि योभन्दा पहिला पनि तपाईँको दाइ भाउजूसँग राम्रो सम्बन्ध थिएन?
आफ्नै दाइ हो। यो घटनाभन्दा अगाडि दाइ नै मान्थे। मलाई परेको बेलामा धेरै सहयोग पनि गर्नुभएको थियो। तर आजभोलि भाउजूको लहलाइमा लागेर दाइ पनि अर्कै हुनुभएको थियो। आमासँग जहिले पनि झगडा गरिराख्नुहुन्थ्यो, तर त्यो झगडाले यस्तो रूप लिन्छ भन्ने कुरा मैले एक रत्ती पनि सोचेको थिइनँ।
खासमा उनीहरूको झगडा चाहिँ कुन विषयलाई लिएर हुने गर्थ्यो?
पुर्खाको केही सम्पत्ति आमा मेरो नाममा गर्न चाहनुहुन्थ्यो, तर दाइ र भाउजू बिहे गरेर अन्माइसकेको छोरीलाई किन दिने भन्ने कुरामा झगडा गर्नुहुन्थ्यो। मलाई त्यति सम्पत्ति दिने न्युमा सधैँ घरमा झगडा मात्र भइरहेको थियो।
तपाईँले त पहिला पनि माइतको जग्गा धितो राखेर ऋण लिएर लिलामी गराइसक्नु भएको रहेछ।
म अप्ठ्यारोमा थिएँ म्याडम, तर पनि मैले आमासँग मद्दत मागेकी थिइनँ। आमा आफैले यस्तो बेलालाई त हो नि जग्गा जमिन भनेर जग्गा धितो राखेर मलाई मद्दत गर्नुभयो, तर मैले त्यो ऋण तिर्न सकिनँ।
उनको छोरी गोपीको पहिले नै सम्बन्ध विच्छेद भइसकेको रहेछ म्याम। उनको मोज मस्ती गर्ने बानीले गर्दाखेरि उनको श्रीमानसँग सम्बन्ध टिक्न सकेनछ। उता श्रीमानसँग पनि सम्बन्ध विच्छेद भयो, त्यसै कारणले गर्दाखेरि यिनले माइतीको सम्पत्तिमा आँखा लागेकी रहेछन्। तर जुन दिन गौथलीको मृत्यु भयो त्यो दिन उनी आफ्नै कोठामा थिइन्। हामीले प्राप्त गरेको कल रेकर्ड र उनको घरको सिसिटिभी फुटेजले पनि त्यही भन्छ।
उनको शरीरमा दाम हामीले पनि देखेका छौँ। हाम्रो अनुमानमा विष खुवाएर मारेको भन्ने छ। त्यो दिन छोरी पनि आफ्नै घरमा थिए, छोरा र बुहारी पनि अघिल्लो दिन नै आमासँग झगडा गरेर घर छोडेर हिँडिसकेको छ। अब यो जबरजस्ती विष खुवाएर मारेको होइन, सुसाइड गरेको हो भने यिनको शरीरमा दाम चाहिँ कसरी भयो? मृत्यु हुनुभन्दा अगाडि गौथली र उसको छोरा गौतमको हातपात भएको फरेन्सिक रिपोर्टले देखाउँछ। गौथलीको शरीरमा उसकै छोरा गोविन्दको फिङ्गरप्रिन्ट भेटियो। गौथली मर्नुको कारण क्लोरिन कन्जम्सन भेटियो। त्यो घरमा क्लोरिन चाहिँ कहाँबाट आयो? रुद्र, के चिज पत्ता लाग्यो?
त्यस्तो ऊमाथि शङ्का गर्नुपर्ने कुरा त केही पत्ता लागेन म्याम, तर एउटा केमिकल कम्पनीको बिल पाएको थिएँ। त्यहाँ गएर बुझ्दा गोपीले स्विमिङ पुल सफा गर्ने भनेर क्लोरिन किनेर ल्याएकी रहेछ। न उसको स्विमिङ पुल छ न उसको साथीहरूको। उसले यो क्लोरिन किन किनेर ल्याइन् भनेर पत्ता लगाउन सकेन म्याम।
क्लोरिन?
हजुर म्याम, साधारण व्यक्तिहरूले स्विमिङ पुल सफा गर्नको लागि मात्रै क्लोरिनको बढी प्रयोग गरेको पाइन्छ। सिधा रूपमा यसको सम्पर्कमा आउँदा यसले शरीरमा एलर्जिक रियाक्सन पनि गर्दो रहेछ।
टाढाको यात्रामा जान लाग्नु भयो जस्तो छ। अब तपाईँ जानु पर्दैन, हामी पुऱ्याउँछौँ, त्यो पनि सरकारी गाडीमा।
प्राय जस्तो आमाको औषधि लाने जिम्मा मेरै थियो। आमाले जग्गा धितो राखेर मलाई पैसा दिनुभएको थियो। त्यो दिनदेखि आमा र दाजु भाउजूको खुब झगडा हुन्थ्यो। मैले फेरि पैसा मागेँ भने त्यो घरमा ठुलै झगडा हुन्छ, मलाई थाहा थियो। तर मसँग अरू केही उपाय थिएन। ऋण लिएर तिर्न नसकेका व्यक्तिहरूले मलाई चारैतिरबाट टर्चर गर्न थाले। मैले आमासँग फेरि पैसा माग्दा दाजु भाउजूले झगडा गरेर दिनै मान्नु भएन। अब त्यो ऋणीहरूसँग कसरी बस्ने भन्ने कुरा मलाई थाहा थिएन। त्यसपछि मेरो दिमागमा बिस्तारै कुरा खेल्न थाल्यो। यदि दाजु भाउजूलाई मेरो बाटोबाट हटाएँ भने माइतीको सारा सम्पत्ति मेरै हुन्छ भन्ने कुरा मलाई थाहा थियो। तर यो सबै कसरी गर्ने भन्ने कुरामा मैले धेरै दिमाग खर्च गर्नु पर्यो। आमा दमको बिमारी हुनुहुन्थ्यो। ठुलो स्वरले बोल्दा, झगडा गर्दा उहाँलाई सास फेर्न गाह्रो भएर ज्यानै जाला जस्तो हुन्थ्यो। अनि मैले एउटा प्लान बनाएँ। आमालाई औषधि लैजाँदा दमको औषधि जस्तै देखिने बट्टामा मैले क्लोरिन हालेर लगेँ। धेरै गाह्रो भयो भने यो औषधि खानु है भनेर आमालाई केही दिन अगाडि नै क्लोरिन हालेको औषधि छोडेर आएको थिएँ मैले। जुन दिन दाजु भाउजूसँग झगडा भयो भनेर आमाले कल गर्नुभयो, त्यसलाई मैले आफ्नो मौका ठाने र आमालाई त्यो औषधि खानु भनेर भनिदिएँ मैले। क्लोरिनले आमालाई औषधिको भन्दा पनि विषको काम गर्थ्यो। उहाँ छटपटाएर बित्नुभयो। मैले यसै पनि यो घटनापछि दाजु भाउजूलाई नै हत्याको दोष लाउनेवाला थिएँ। तर दाईहरू आफै घर छोडेर जानाले मलाई धेरै सहज भयो र उहाँहरूलाई दोषी ठहर्याउन मलाई धेरै मेहनत गर्नु परेन। तर यो सबै कुरा तपाईँहरूले कसरी थाहा पाउनुभयो, मेरो पोल कसरी खुल्यो, त्यो मलाई थाहा भएन।
साधारणभन्दा साधारण मान्छेले पनि हामीलाई मूर्ख सम्झिन्छन्। मान्छेहरूलाई लाग्दो हो कि दोषीलाई हामीले त्यत्तिकै पक्रिन्छौँ, त्यत्तिकै छोडिदिन्छौँ। तिमीमाथि मलाई पहिल्यै शङ्का थियो, मात्र म स्योर हुन चाहन्थेँ। हत्यारा पत्ता लगाउनलाई हामी फरेन्सिक रिपोर्ट मात्र पर्खिरहेका थियौँ। रिपोर्ट आयो अनि हत्यारा पनि पत्ता लागिहाल्यो। मोज मस्ती गरेर जिन्दगी बिताउने, आफ्नो घर सम्हाल्न नसक्ने अनि माइतको सम्पत्ति लोभ गरेर यस्तो अपराध गर्न पनि पछि नपर्ने, यो सबै महिलालाई धेरै छुट दिएर भएको हो जस्तो लाग्छ मलाई।